क्रममा शल्यक्रियाको प्रयोग अत्याधिक रूपमा बढिरहेको छ। यसबाट बालबालिकाहरूमा दम, मधुमेह, मोटोपन लगायतका दीर्घरोग देखिने अनुसन्धानले देखाएको छ। विशेष गरी सहरी क्षेत्रका महिलाहरूले शल्यक्रिया गरेर बच्चा जन्माउने गरेको पाइएको छ। विश्व स्वास्थ्य सङ्गठनले प्रसुतिका क्रममा 15% सम्म शल्यक्रियालाई सामान्य मानेको छ। तर निजी अस्पतालहरूले 80% सम्म शल्यक्रिया गरेर बच्चा डेलिभरी गराउने गरेको पाइएको छ। यो विकराल अवस्था हो। अनुसन्धानकर्ता डाक्टर लक्ष्मी तामाङले शल्यक्रिया मार्फत बच्चा जन्माउने प्रविधि अस्वाभाविक रूपमा बढ्दै गएको जानकारी दिँदै यसबाट बच्चाहरूमा विभिन्न शारीरिक र मानसिक समस्या देखिने गरेको समेत स्पष्ट पार्नुभयो।
अब त्यो व्यक्तिगत रूपमा त्यो हामीले भन्ने भन्दा पनि इभिडेन्सले होइन, तथ्य प्रमाणले विश्वभर अहिले के देखाएको छ होइन, अपरेसन गरेर जन्माएको बच्चा र सामान्य रूपमा भनौँ योनि मार्गबाट जन्माएको बच्चामा चाहिँ के कस्तो फरक छ भनेर चाहिँ उनीहरूको शारीरिक मानसिक रूपमा हेर्दाखेरि चाहिँ बढीभन्दा बढी चाहिँ अब किन अपरेसन त गर्नु नै पर्छ। अघि मैले त्यहाँ प्रस्तुत गरेको जस्तै बढीमा 15% सम्म जानु सक्छ, 5% आमाको कारणले गर्दाखेरि र 5% बच्चाको कारणले गर्दाखेरि अपरेसन गर्नुपर्ने आवश्यक पर्छ। नभए यदि गरेन भने आमा बच्चा दुवै मर्नु सक्छ। अब दुईटामा कुन राम्रो हो भन्दाखेरि खास डेफिनेटली जे पनि मौलिक रूपमा भन्ने हो भने प्राकृतिक राम्रो हुन्छ होइन। तर तपाईँलाई 15% भन्दा माथि अपरेसन गरेर जन्मेको बच्चामा पनि खासै केही पनि तपाईँलाई चाहिँ आमालाई र बच्चालाई फाइदा देखिएन होइन। कि चाहिँ फाइदा भनेको मतलब कि मातृमृत्यु घट्नुपर्ने, स्वास्थ्यको लागि राम्रो हुनुपर्ने, त्यस्तो कुरो चाहिँ देखिएन। उल्टै के चाहिँ देखियो भने सिजरियन सेक्सन शल्यक्रिया गरेर जन्मेको बच्चामा दम रोग बढी हुने, त्यसै गरेर आएर तपाईँलाई पछि गएर चाहिँ मधुमेह रोग बढी हुने, एलर्जिकहरू बढी हुने, मोटोपनहरू बढी हुने, हो त्यस्तोहरू चाहिँ विभिन्न अध्ययन अनुसन्धानले विशेष गरेर पश्चिमा मुलुकहरूकै तथ्यबाट चाहिँ प्रमाणित भइसकेको छ।
प्राकृतिक तरिकाबाट जन्मेका बालबालिकाहरू शारीरिक र मानसिक रूपमा स्वस्थ रहने जनाएको छ। अन्तर्राष्ट्रिय महिला स्वास्थ्य अधिकार दिवसको अवसरमा ग्रामीण स्वास्थ्य तथा शिक्षा सेवा गुठी, वातावरणीय कृषि तथा विकास केन्द्र, मिडवाइफ्री सोसाइटी अफ नेपालसँगको सहकार्यमा महिला स्वास्थ्य विषयक सञ्चारकर्मी सङ्घको अन्तर्क्रिया कार्यक्रममा मातृ स्वास्थ्य मात्र नभई महिलाको समग्र स्वास्थ्यको बारेमा समेत जानकारी दिएको थियो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।